सहकारी बचतकर्ताले घेरे व्यवस्थापकको घर। हो दर्शकवृन्द, करिब 15 करोड रुपैयाँ अपचलनको आशंका गरिएको रूपन्देहीको तिलोत्तमा 3 स्थित डिङ्गरनगर दुर्गामी बहुद्देश्य सहकारीका बचतकर्ताहरूले संस्थाका अध्यक्ष, सचिव र व्यवस्थापकको घर घेराउ गरेका छन्। सहकारीका व्यवस्थापकले श्रीमतीसँग कागजी सम्बन्ध विच्छेद गरेर उम्किन खोजेको भन्दै उनीहरूले बिहिबार साँझदेखि रातिसम्म अध्यक्ष घनश्याम तिवारी, सचिव रामबहादुर थापा र व्यवस्थापक बसन्त पराजुलीको घर घेराउ गरेका हुन्। व्यवस्थापकले जस्तै अध्यक्ष र सचिवले पनि कृत्य सम्बन्ध विच्छेद गरेर सहकारीको करोडौं बचत अपचलनबाट उम्किन सक्ने सम्भावना देखेर परिवारका सदस्यलाई सचेत गराउन घर घेराउ गर्नु परेको बचतकर्ता चेत बहादुर बस्नेतले बताएका छन्। व्यवस्थापकले ओडामा गएर कृत्य डिभोर्सको प्रक्रिया अघि बढाएको थाहा पायो। आफूले गरेको बदमासीबाट उम्किन अध्यक्ष र सचिवले पनि यस्तै गर्न सक्छन् भन्ने लागेर घर घेराउ गरेका हौं, बस्नेतले भनेका छन्। सहकारीको रकम अपचलन गरेको प्रमाण बाहिरिएपछि अध्यक्ष तिवारी, सचिव थापा र व्यवस्थापक पराजुली सम्पर्कविहीन रहेका छन्। उनीहरूलाई खोजेर यथाशीघ्र सम्पर्कमा ल्याई बचत फिर्ताको ग्यारेन्टी गराउनु पर्ने माग बचतकर्ताले राखेका छन्। बचतकर्ताहरूले घर घेराउ गरेपछि सशस्त्र समेत ठूलो संख्यामा प्रहरी परिचालन गरी तोडफोड र अन्य अप्रिय घटना हुनबाट जोगाइएको इलाका प्रहरी कार्यालय बुटवलका प्रमुख डीएसपी इन्द्र बहादुर राणाले बताएका छन्। बचतकर्ताहरूले राति अबेरसम्म सहकारीका अध्यक्ष, सचिव, व्यवस्थापकको पालै पालो घर घेराउ गर्नुभयो, तर सुरक्षा सतर्कताले कुनै अप्रिय घटना हुन पाएन, डीएसपी राणाले भनेका छन्। सहकारीका अध्यक्ष तिवारी 17 वर्षदेखि अध्यक्ष पदमा रहेका र एउटै दलका मान्छेको सर्वोच्च रहेकाले मिलो मत्तोमा बचत अपचलन भएको बचतकर्ता चेत बहादुर बस्नेतको बुझाइरहेको छ। सहकारीलाई पाठीकरण गर्दा यस्तो समस्या आयो, बस्नेत भन्छन्। 17 वर्षसम्म एउटै व्यक्ति अध्यक्ष भइरहँदा सम्बन्धित सरकारी निकायले पनि हेरेन अनि ठूलो बदमासी हुन पुग्यो। बस्नेतले आफ्नो 10 लाख बचत रहेको बताएका छन्। प्रदेश सहकारी ऐन 2076 को दफा 37 को उपदफा 910 मा एउटै व्यक्ति लगातार एउटै पदमा दुई पटक भन्दा बढी सञ्चालक हुन नपाउने व्यवस्था छ। यो ऐन बन्नुभन्दा अगाडि पनि नेतृत्वमा दुई कार्यकाल भन्दा बढी बस्नु संघीय कानुन विपरीत छ। तर स्थानीय कंग्रेस नेता घनश्याम तिवारी राजनीतिक व्यक्तिको आडमा ऐनलाई कुल्चेर यो सहकारीमा 17 वर्षदेखि अध्यक्ष पदमा रहेका थिए। सहकारीमा बदमासी भएको छनक्क पाएपछि करिब 400 जना सदस्यले बचत फिर्ताका लागि सहकारीमा निवेदन दिएका थिए। निवेदनपछि सहकारी सञ्चालक समिति तथा सहकारीका केही सदस्य बसेर 19 असारदेखि सर्वसाधारणको बचत फिर्ता गर्न निर्णय गरेका थिए। तर सहकारीका अध्यक्ष र सचिवले अर्को दिन उक्त सहमतिको माइन्युट नै च्यातेर फरार भएको आरोप बचतकर्ताहरू बताउँछन्। उक्त सहकारीमा भएको बचत अपचलनको छानबिनमा संलग्न पूर्व सल्लाहकार बेल प्रसाद शर्माका अनुसार प्रारम्भिक अनुसन्धानमा करिब 15 करोड हिनामिना भएको छ। यो रकम बढ्न पनि सक्ने बताउँदै उनले भने, अध्यक्ष र सचिवले बचत फिर्ता दिने सहमतिको माइन्युट नै च्यातेपछि अरू कागजात र प्रमाण नष्ट हुन नदिन वडा कार्यालयले सहकारीमा तालाबन्दी गरेको थियो। तालाबन्दीपछि 300 बढी सदस्यहरूको हस्ताक्षर सहित प्रदेश सहकारी रजिस्ट्रार कार्यालयमा बचत फिर्ताको माग गर्दै निवेदन दिएका छौँ। निवेदन दिएपछि प्रदेश सहकारी रजिस्ट्रारको कार्यालयबाट आएको टोलीले अनुसन्धान थालेको छ। प्रतिवेदन नआउन्जेल सहकारीको तालाबन्दी यथावत रहेको छ। सहकारीको रकम अध्यक्ष तिवारीले घडेरी होटेल तथा चुनढुङ्गा खानीमा लगानी गरेको पाइएको छ। उनले तिलोत्तमाको जानकी नगरमा होटेल एचके र जोगीकुटी चोकमा घर खरिद गरेका छन् भने सहकारीको रकमबाटै उनी र सचिव रामबहादुर थापा मिलेर ढुङ्गा खानी पनि खरिद गरेको पाइएको शेयर सदस्य मिनराज भारद्वाजले बताएका छन्। अध्यक्ष तिवारीले संस्थाको करिब 6 देखि 8 करोड रकम अपचलन गरेको अनुमान छ। सहकारीका सचिव रामबहादुर थापाले 3 करोड भन्दा बढी रकम अपचलन गरेको देखिएको छ। त्यस्तै सहकारीको कार्य समिति सदस्य सन्त गौतमले 1 करोड 25 लाख भन्दा बढी रकम अपचलन गरिएको भेटिएको छ। माइनुट नै च्यातेर फरार भएपछि उनीहरूले अरू रकम पनि हिनामिना गरेको अनुमान रहेको छ। लेखा परीक्षकले दिने अन्तिम रिपोर्टपछि मात्र कति हिनामिना भएको यकिन हुने सहकारीका कोषाध्यक्ष सुरेन्द्र बज्राचार्यले बताएका छन्। सहकारी ऐन निर्देशन तथा मापदण्ड अनुसार सहकारीका सञ्चालकले बचत रकमको 5 गुणा वा बढीमा 5 लाख मध्ये जुन रकम हुन्छ सो बराबरको रकम मात्र बिना धितो ऋण लिन सक्छन्। यसरी बिना धितो कर्जा प्रवाह गर्दा कम्तीमा 2 जना सदस्यहरूको जमानी लिनुपर्ने व्यवस्था रहेको छ। तर यो सहकारीमा ऐन विपरीत सफ्टवेयरमा गडबडी गरेर आफू खुसी बचतकर्ताको रकम दुरुपयोग गरेको भेटिएको छ। ऋण नै नलागेका बचतकर्ताको नाममा ऋण प्रवाह गरेको र कम रकम ऋण लागेका ऋणीका नाममा थप ऋण लागेको देखाइएको छ। सुरुमा व्यवस्थापक बसन्त पराजुलीले रकम हिनामिना गरेको भनेर 8 करोड 50 लाखको कागज बनाएर उनलाई निलम्बन गरिएको थियो। तर थप छानबिनको विषय उठ्न थालेपछि अध्यक्ष तिवारी र सचिव थापा छानबिनका लागि सहयोग गर्नुको सट्टा बैठक छल्दै काठमाडौँ गएपछि थप बदमासीको आशंका भएर करिब 400 सदस्यले बचत फिर्ताको निवेदन दिएका थिए। 2050 सालमा स्थापना भएको सहकारीमा करिब 2000 सदस्य रहेको पीडित बचतकर्ता माधव पन्थीले बताएका छन्। सहकारीले मुख्य रूपमा दुध सङ्कलन र बिक्रीको कारोबार गरिरहेको छ। लुम्बिनी प्रदेश सहकारी दर्ता अधिकारीको कार्यालयका दर्ता अधिकारीका अनुसार डिङ्गर नगर दुर्गामी सहित प्रदेशका 25वटा सहकारी संस्थाका बचतकर्ताले बचत फिर्ताको पहल गरिदिन माग गर्दै उजुरी दर्ता गरेका मध्ये डिङ्गर नगर दुर्गामी सहित 15 बहुउद्देश्य, 9 बचत तथा ऋण र एउटा जडीबुटी सहकारी रहेका छन्। ती सबै सहकारी संस्थामा कम्तीमा 10,000 बचतकर्ताको करोडौं रकम अपचलन भएको अनुमान गर्न सकिने सहकारी क्षेत्रका जानकारहरू बताउँछन्। लुम्बिनी प्रदेशका करिब 4000 सहकारी मध्ये धेरै जसो स्थानीय तहमा दर्ता भएका छन्। प्रदेशमा दर्ता 130 र साबिकका जिल्ला सहकारी डिभिजन कार्यालयबाट हस्तान्तरण भएका गरी अहिले 848 सहकारी हेर्ने क्षेत्र अधिकार प्रदेश सहकारी दर्ता कार्यालय लुम्बिनीलाई छ। प्रदेशका 12वटा जिल्लाका 848 सहकारीको नियमन र अनुगमन गर्न जम्मा 4 जना कर्मचारी रहेका छन्। दरबन्दी 13 जनाको भए पनि 4 जना मात्र कर्मचारी र साधन स्रोत अभावमा अपेक्षाकृत अनुगमन हुन सकिरहेको छैन।